घुम्तीमा नाउ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन बाँधिए माया गाह्रो हुन्छ फुकाउन फुकाउन।
यो चाहिँ मुम्बईमा रेकर्ड गर्नुभयो? हजुर। कति समय लाग्यो तपाईँलाई ठ्याक्कै यो गीत रेकर्ड गर्नु?
10वटा रेकर्ड।
10वटा गीत रेकर्ड गर्नु 10 घन्टामा सकियो।
10 घन्टामा सिद्धाएको।
मुम्बईसम्म पुग्नलाई अनि त्यसपछि फर्केर आउनलाई कति समय लाग्यो तपाईँलाई?
त्यहाँ म एक वर्ष बसेको थिएँ म त्यहाँ, होइन।
हजुर।
त्यहाँ बस्दाखेरि अब त्यहाँ चिन्जान भयो। मनोहर सिंह भन्ने चिन्नुहुन्छ, आरडीको राइट ह्यान्ड एरेन्जर, उसले एरेन्ज गरिदियो एकजना यसमा। अनि ऊ आफै सेक्सोफोन फ्लुटले बजाएको, गिटार बजाउने दिवस भूपेन्द्र सिंह गजल गायक साथी हो, उसले गिटार बजाएको थियो।
ए हजुर हजुर। हजुर। हजुर।
एकोर्डियन चरणजित सिंह भन्ने छ, त्यो पनि सङ्घर्ष थियो, हरेकमा एकोर्डियन बजाउने।
हजुर हजुर।
अनि कङ्गो बजाउने चाहिँ भूमि आरडी बर्मनको रिदम प्लेयर, त्यसले बजाएको।
यो गीत चाहिँ कसले लेख्नुभएको?
मेरो रत्न शमशेरजीले।
रत्न शमशेर। तपाईँले चाहिँ गीत यसरी के म यो गाउँछु भनेर छान्नुहुन्छ कि उहाँहरूले दिनुहुन्छ, कस्तो?
अब आयो भने लिने, यसो राम्रो भए गाइदिने, त्यो यो चाहिँ बनाएको हामी स्पेसल, हामी दुईजना 3-4 दिन लगाएर रत्न शमशेर बसेर लय हाल्यो, लयमा पनि लेखेको, अनि सबजना फेरि लय पनि त्यसपछि यो गरेको।
यो गीतको चाहिँ क्रेज अहिले पनि यस्तो छ होइन, त्यतिखेर कस्तो थियो तपाईँ?
कतिखेर
त्यतिखेर सुरुमा आउँदाखेरि यो गीतले कतिको क्रेज बनायो तपाईँ?
होइन, अब पहिले सुरुमा चाहिँ गोरेटो आएको थियो, गोरेटो सुन्नुभयो होला,
हजुर। हजुर।
त्यो 62मा गरेको थियो।
हजुर।
यो चाहिँ अब 70मा मात्रै गरेको थियो।
70मा।
यो 10 वर्षपछि, 9-10 वर्षपछि यो मात्र चाहिँ हालेको थियो। त्यो बेला चाहिँ
70 भन्नाले 17 सालमा?
होइन, 70 ऊ
हजुर,
त्यो कति बेला भन्दाखेरि
1970मा?
28 सालतिर आएको थियो।
ए 28 सालतिर। हजुर।
कति 17 सालमा रेकर्ड गरेको थिएँ, अनि 28मा गरेको
हजुर। ओके।
लङ प्ले फुल रेकर्ड छ।
त्यतिखेर रेडियो नेपाल मात्र बज्थ्यो।
रेडियो नेपाल, यो त बम्बईमा गरेको, त्यो रेडियो मात्रै। रेडियो नेपालमा अरू आएको चाहिँ 1993 भन्दाखेरि कति भयो,
हजुर।
94 93 भन्दाखेरि कुन साल भयो?
त्यतिखेर जस्तो
ए 46 साल, 46 सालपछि मात्रै यो एफएमहरू जम्मै न्यु ट्र्याक सिस्टम जम्मै आयो। त्यो बेला त रेडियो नेपाल एउटा मात्रै थियो।
तपाईँ यो गीतहरू यस्तो भएपछि गीत गाउन अहिले जस्तो स्टेज पर्फर्मेन्सहरू छ नि होइन,
त्यो बेला अहिले धेरै गर्थ्यो नि हामी, इन्टरटेनमेन्ट साथमै त्यो थियो।
कति कहाँ कहाँ पुग्नुहुन्थ्यो?
बाहिर बाहिर चाहिँ अब यहाँ टोल टोलमा पहिले गाउँथ्यो, 9 सालदेखि हामी ग्रुप साथीहरू मिलेर बाहिर चाहिँ गएको छैन।
हजुर। फ्यान जस्तो यस्तो अहिले अब अहिले जस्तो फ्यान भन्छ नि होइन, के अरे मन पराउने श्रोताहरू कतिको पाउनुहुन्थ्यो बाटोमा, कतिको अप्ठ्यारो हुन्थ्यो?
त्यसो पैसाको वास्ता पनि थिएन। अब त्यो बेला पैसा लिने चलन पनि थिएन। अहिले पो बाहिर गएर कमाएर ल्याउँछ, हाम्रो टाइममा त्यो छँदै थिएन।
हजुर।
रेडियो गयो बजायो सिधो, अनि रेडियोमा पैसा दिन्छ गाए बापत। 9 सालमा 10 रुपियाँ थियो। त्यसपछि आइकन मैले 700सम्म लिएको छु रेडियोको इन्चार्ज। बाहिर चाहिँ अब प्रोग्रामहरू गाउँदाखेरि अब पोलिटिक कार्यक्रममा त्यहाँ अस्ट्रेलियामा गाउनु गएँ। त्यो बेला पनि अब त्यो बेला त 1 लाख रुपियाँ दिए हो, मेरो तर्फबाट उनीहरूले त कमायो करिब 30 लाख जति त कमायो होइन।
ए हजुर हजुर।
मैले 1 लाख दियो त्यो पोलिटिकले। अब त्यसो गर्थेँ आर्टिस्टलाई, ठिक छ भने म घुम्नुको हिसाबले गएको थिएँ। अनि अरू बेला यहाँ गर्दा चाहिँ 20,000 रुपियाँ दिन्थेँ। त्यो क्वालिटी अरूमा त गर्दै गरेन।
ए हजुर।
अब त त्यो पनि छोडिदिएँ मैले, इन्ट्रेस्ट छैन।
ओके। जस्तो मैले कतै पढेँ तपाईँ चाहिँ त्यतिखेर एकदमै लजाउनुहुन्थ्यो अरे, अनि तपाईँलाई तपाईँको गीत मन परेर, तपाईँको व्यक्तित्व मन परेर तपाईँलाई फलो गर्ने तपाईँका महिला श्रोताहरू दर्शकहरू चाहिँ एकदमै हरेस खानुहुन्थ्यो अरे।
त्यो बेला चाहिँ महिला क्रेज त थियो होला कि। अब त्यो बेला अहिले जस्तो महिलाहरू कहाँ हुनु र, छन्, लाज मान्दैन उनीहरू पनि छन्। एक दुई ठाउँमा गाएको पनि छु मैले।
हजुर।
क्रेज त थियो होला, तर म चाहिँ अब त्यो थिएन, केटीतिर मेरो ध्यान छैन।
ए हजुर।
एरेन्ज म्यारेजमा म चाहिँ विश्वास गर्ने खालको छैन।
के त त्यो चाहिँ के तपाईँको बुवा र आमाको त्यस्तो भएर तपाईँले त्यसरी गर्नुभएको?
छुट्टै हुनाले त्यो लभ भन्ने बेकार जस्तो लाग्छ। लभ म्यारेज गरेर आमा बिहा गरे हो होइन।
हजुर। तर तपाईँले सोच्नुभएको कुरा एकदमै के अरे मलाई पनि त्यस्तै लाग्छ।
अहिले पनि तपाईँको लभ म्यारेजहरू चाहिँ धेरै टिक्दैन नि।
त्यो 2-4 2-3 वर्षमा त्यस्तो छुटिहाल्छ। के के पाउनु भनेर आउँछन् केटीहरू पनि, अनि केटाबाट त्यति पाउँदैन, नपाएपछि उनीहरू बिहा गर्छ
हजुर। ओके, हजुर।
होइन त। अनि अहिले भयो भने अब एउटा अब बिहा गर्नुपर्छ भने एउटा अब रोहिणीसँग त्यो भावना हुन्छ त्यो एरेन्ज म्यारेजमा। लभ म्यारेज त अब ऊ तल यताउति के
तपाईँले अहिलेसम्म यो दिनसम्म कतिवटा जति गीत गाइसक्नुभयो?
मेरो त अब हेर्नुहोस्, आधुनिक गीतै 300-400वटा छ, नेवारी गीत 100भन्दा बढी गाएको रहेछु। जबसम्म रेकर्ड मसँग 60वटा जति छ नेवारी पनि, नेपाली त 300 जति पनि छ।
हजुर।
अनि भजनहरू गाएको छु 30वटा जति, यौमा गाएको भजनहरू छ यहाँ।
हजुर। हजुर।
अनि लोकगीत यो नानीको शिरमा भयो, त्यसो पाइलो पापले हाम्रो झलकमानसँग सिकेर आफ्नै स्टाइलमा, मेरो आफ्नै स्टाइलमा त्यस्तो हिसाबले मेरो स्टाइल नगाए जस्तो चल्दा पनि चल्दैन नि त, स्टाइलमा भयो।
हजुर। हो।
त्यस्तै अब फिल्ममा 10वटा जति फिल्ममा गाएको छु, जस्तै कि अब माइतीघरको जीवन रेखा होइन,
हजुर। हजुर हजुर।
त्यस्तै अब मायाहरूमा पनि छ आफ्नो सँग गाएको होइन।
हजुर। लगभग 600-700वटा गीत गाइसक्नुभएछ।
जम्मा करिब करिब 700 जति पुग्ला, 650 जति छ।
700। हजुर। हजुर।
त्यो अब मसँग रेकर्डमा चाहिँ त्यति छैन।
त्यो एउटा क्रेजको टाइममा फिल्महरूलाई पनि सायद कलाकारहरू चाहिन्थ्यो होला। तपाईँको बाल्य त्यतिखेर यौवन कालको त्यो फोटोहरू हेर्दा तपाईँ चाहिँ एकदमै हट्टाकट्टा देखिनुहुन्थ्यो। इभन अहिले पनि तपाईँ हुने देखिनुहुन्छ। त्यतिखेर तपाईँलाई त्यस्तो यसरी फिल्ममा खेल्नुपर्छ भनेर कसैले कर गर्नु भएन, तपाईँलाई लागेन फिल्ममा?
माइतीघरमा परेको थियो, माइतीघरमा गाना पनि गाएको थिएँ, हिरो राम्रो पाइरहेको, एकजना अर्कै के हिरो त्यो गर्नु नसकेको हिरो भनेको थियो।
हजुर।
म चाहिँ अब गाउने मात्रै हो, म फिल्ममा हिरो त्यसपछि सिपाही ल्यायो।
ए त्यतिखेर जे होस् गीत गाउनु हुँदाखेरि कमाइ चाहिँ त्यति हुँदैन थियो त्यसो भए।
कमाइ छँदै छैन,
रेडियो नेपालमा तपाईँले लाइभ गाउनु, रेडियो नेपालले त पैसा दिन्थ्यो भन्ने सुन्थेँ।
त्यो दिन्छ के भन्छ 10 रुपियाँ त्यति हो। रेडियोमा दिनको महिनाको 2टा 3टा गीत दिन्थ्यो, त्यो पनि रेगुलर होइन, हरेक महिना होइन।
हजुर।
दियो भने 3टाको 30 रुपियाँ आउँथ्यो। त्यो किसिमले अनि 70-8 सालमा 45 रुपियाँ गरेको थियो, त्यसपछि आइकन 90 रुपियाँ गऱ्यो, त्यसरी अब 700सम्म गरेर अब त्यो बेला गाउनै छोडेन हामीले त्यहाँ।
हजुर हजुर।
त्यो 700 लिने इच्छा पनि छैन हामीलाई। अब जति यौमा मजा आउँछ गाउनु त्यति पैसा आउँदैन नि त।
भनेपछि अहिले तपाईँको खास गीत गाउनुको उद्देश्य पैसा कमाउनु थिएन, जस्ट तपाईँको आफ्नो एकदमै सोख अनि यही क्षेत्रमा चाहिँ म गर्छु, यही क्षेत्रमा जीवन बिताउँछु भनेर।
सोख सोख बिताएको छु, तर त्यसबाट जागिर खाएरै होइन।
हजुर।
तर अब के भने त्यो बेला चाहिँ मान्छे यसबाट कमाएर खानु सक्दैन थियो।
हो हो हजुर।
त्यस्तो म लाइब्रेरीमा काम गर्थेँ। अहिलेको लाइफमा के भन्छु भने अहिलेको मान्छेले पनि यसबाट कमाउनु सकेन मैले, त्यसरी आउन निराश हुन्छ नि, त्यो गलत हो क्या त।
हजुर। अँ अँ हजुर।
एउटा साइड जब लिनुपर्छ अनि आफ्नो इच्छा पुरा गर्ने म त्यति हो भन्छ।
अँ। ए हजुर, निरन्तरता दिनु पर्यो।
त्यो निरन्तरता भयो भने सायद जब भयो भने हुन्छ नि होइन।
हजुर।
मैले अमेरिका लाइफ पनि 33 वर्ष काम गरेँ, त्यही कारण त्यहाँबाट अब पैसा पनि आइरहेको थियो।
हो।
स्याटरडे सन्डे
त्यतिखेर एउटा राम्रो ठुलो प्लेटफर्म हुन्थ्यो अरे राज परिवारको विभिन्न कार्यक्रमहरू, कतिको जानुहुन्थ्यो तपाईँ, कतिको तपाईँ अवसर?
अनि गएको छु। महेन्द्रको टाइममा 6-7 चोटि गएको छु।
हजुर।
वीरेन्द्र सरकारको टाइममा त 25औँ चोटि गएको छु।
ए हजुर। के अरे यो जन्मोत्सव, अभिषेकहरू।
त्यो बेला गएको थिएँ गाना, त्यो बेला गाएको थिएँ।
हजुर।
अब महेन्द्रको टाइममा चाहिँ अब पिटी नै पार्ट गरेको थिएँ हामीले त्यहाँ पनि।
हजुर हजुर।
त्यहाँ जम्मै हात सात हल्लाउने, अन्त आर्मीहरू गर्थे नि लाइनमा, खुकुरी लिएर पहिले हात सात हल्लाएर गर्थेँ नि।
अँ।
आर्मी ट्रेन पनि ल्याएको मैले।
Army training.